बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हेलो, नमस्ते एन्ड गुड इभिनिङ। हामी फेरि पनि आइसकेका छौँ Extreme Energy Drink present goal गफ सो लिएर र आज हामी फेरि पनि वर्ल्ड कपलाई नै सेन्टरमा राखेर कुरा गर्नेछौँ र आज पनि मसँग हुनुहुन्छ सिद्धार्थ र उमेश। अब हामी आज वर्ल्ड कपको फर्स्ट राउन्ड सकिसकेको छ र हामी अब यो वर्ल्ड कपको फर्स्ट राउन्डमा के के भयो त सुरुमा त्यहाँबाट जाउँ। यो वर्ल्ड कपमा सुरुमा समीक्षा गर्नुपर्दा, यो वर्ल्ड कपको समीक्षा गर्नुपर्दा सुरुमा हामीले ठुल्ठुलो हेभी वेट्सहरूले ठुल्ठुलो स्कोरले पनि जितेका छन्। जस्तै हामी फर्स्ट राउन्डमा देख्न सक्छौँ जर्मनीले कुरासाओलाई 7-1ले जितेको छ भने स्विडेनले ट्युनिसियालाई 5-1, यस्तो ठुलो ठुलो स्कोरहरू हामीले देख्न सक्यौँ। हामीले यो वर्ल्ड कपको पहिलो म्याचमा नै 3टा रेड कार्डको इन्सिडेन्ट हामीले देख्न सक्यौँ, जुन यो वर्ल्ड कपको लागि निकै नै नयाँ कुरा थियो। त्यस्तै गरी हामीले स्पेन र पोर्चुगल अनि ब्राजिल जस्ता हेभी वेटहरू पनि ड्रमा रोकिएको पनि देखिसकेका छौँ भने हामीले हिजो अर्जेन्टिनाको खेलमा मेस्सीको एउटा म्याजिक पनि देखिसकेका छौँ। कतार जस्तो टिमले 90 मिनटमा कमब्याक गर्दै, हिजो घाना जस्तो टिमले 90 मिनटमा स्कोर गर्दै 90 मिनट थ्रिलरहरू पनि हामीले फर्स्ट गेममा देखिसकेका छौँ। र आज हामी त्यही हिजोको खेलहरूलाई लिएर र अब आउँदै गरेका खेलहरूको पनि चर्चामा हामी बस्नेछौँ। सो दुवैजनालाई welcome छ। अब हामी धेरै ढिला नगरिकन हिजोको हेभी वेट म्याच जुन छ, जुन चाहिँ एउटा डिसएपोइन्टमेन्ट भनिएको छ, पोर्चुगल भर्सेस कङ्गो, त्यो म्याचमा नै चर्चा गर्न चाहन्छु। सो हिजो यहाँ सुशान्त हुनुहुन्थ्यो, उहाँ कङ्गो, ए सरी सिद्धान्त हुनुहुन्थ्यो, यहाँ कङ्गोको सपोर्टमा देखिनुहुन्थ्यो भने सम्भवतः तपाईँ धेरै नै खुसी हुनुहुन्छ होला आज पोर्चुगललाई कङ्गोले 0-0को बराबरीमा रोकिसकेको छ।
सिद्धार्थ। हजुर।
यो म्याचलाई कसरी हेर्नुभयो?
अब सुरुमा हजुरले मलाई नै सोध्नुभयो, मलाई बहुत अचम्म लाग्यो, किनकि हाम्रो त नाम पनि दोस्रोमा आउँथ्यो, कङ्गो भन्ने बित्तिकै पोर्चुगलबाट उता हेर्दा कङ्गो दोस्रोमै थियो। अब यो अहिलेको यो टपिक चाहिँ सेम उहाँलाई फर्स्टमा सोध्नु न, मलाई भन्दा पनि उहाँलाई एकचोटि उहाँबाट चाहिँ सुन्न चाहन्छु क्या। मेरो टिम त म धेरै खुसी छु आज।
तर यसो भयो कि सुशील, हिजो मैले गेम हेरेँ होइन, हिजो गेम हेर्दाखेरि त्यो कङ्गोलाई चाहिँ झन्डै झन्डै हाम्रो रोनाल्डोलाई चाहिँ कङ्गाल बनाउँथ्यो कि, अलिकति त्यहाँनिर टार्गेटमा त धेरैचोटि राखेको हो, तर अनलक्की बन्न पुगेको थियो कि कङ्गोलाई कङ्गाल बनाउने उसमा थियो कि रोनाल्डो हिजो।
उहाँलाई
रोनाल्डोले जस कङ्गोलाई कङ्गाल बनाउने प्रोसेसमा थिए, तर
त्यो प्रोसेसमा थियो, तर उनलाई अनलक्की भन्नुपर्छ, लकले साथ दिएन हिजो, किनकि प्रहार त गरे हो तर केही छेउबाट बाहिरिएको थियो, तर पनि उनको प्रयासलाई चाहिँ मान्नै पर्छ, किनकि धेरैचोटि प्रयास गरेको थियो।
लकलाई चाहिँ दोष दिनुहुन्छ।
जुन चाहिँ अब पोर्चुगलले कुरा गर्नुपर्दा कङ्गो भनेर चाहिँ कङ्गो भन्दा पनि त्यहाँ बल पोजिसन आफ्नो पोल्टामा राखेको थियो पोर्चुगलले।
तर यो वर्ल्ड कपको त उपाधि दावेदार भनेर चाहिँ पोर्चुगलको चाहिँ one of the best team छ। पोर्चुगलले यसपालि धेरै नै राम्रो खेलेर चाहिँ यो वर्ल्ड कप जित्ने टिम हो भन्ने खालको नेरेटिभ हामीले सुन्दै आएका थियौँ। तर हिजो पहिलो खेलमा कङ्गो जस्तो देशलाई पनि हराउन नसक्ने टिमले वर्ल्ड कप चाहिँ कसरी जित्छ भन्न सकिन्छ त?
हामी 2022लाई फर्काइरहेको छौँ, म पहिला पनि त्यो भन्थेँ, 2022मा मेच अर्जेन्टिनाले पनि त 2 गोल खाएर सुरुवात गरे हो, तर वर्ल्ड कप जित्यो त, के त अब जित्न सक्ने सम्भावना त छ नि यार।
तर सम्भावना वर्ल्ड कप जस्तो स्टेजमा आइसकेपछि सम्भावनालाई मात्रै हेरेर भएन। खेलको कुरा गर्ने भने हिजोको पोर्चुगलको गेम चाहिँ एकदमै डिसएपोइन्टमेन्ट। कङ्गोले चाहिँ भन्नै पर्दाखेरि एउटा डिफेन्सिभ गेम खेलेको त हामी भन्न सक्छौँ। 5-3-2 को फर्मेसनमा चाहिँ हिजो कङ्गो उत्रिएको थियो। 5-3-2 को फर्मेसनमा भन्दै गर्दा पनि पोर्चुगल जस्तो टिमले कम्तीमा पनि 3 गोलभन्दा बढीले जितेर एउटा डोमिनेन्स चाहिँ इस्ट्याब्लिस गर्नु पर्थ्यो भन्दै गर्दाखेरि पोर्चुगलको गेम चाहिँ हिजो एकदमै डिसएपोइन्टिङ देखियो। स्पेसली हिजो क्रिस्टियानो रोनाल्डो जस्तो प्लेयरले चाहिँ केही पनि गर्न सकेनन् भन्ने खालको चाहिँ त्यहाँ नरेटिभ बन्दैछ अहिले मिडियामा।
तर हिजो केही गर्न सकेन, आगामी आउने दिनमा त गर्छ नि त, उनले त योभन्दा अगाडि पनि आफ्नो त जादु त देखाइसकेका छन् नि त।
उहाँले अब तपाईँ भन्दै हुनुहुन्छ उहाँले अब हिजो नदेखाए पनि 2022मा अर्जेन्टिनाले जसरी कमब्याक गरेर पहिलो खेल हारिसकेपछि पहिलो खेल 2022मा पनि मेस्सीले मेस्सी is finish भन्ने खालको कमेन्टहरू आइरहेको गर्दै गर्दाखेरि 2022को एन्ड वर्ल्ड कप एन्डमा आउँदाखेरि मेस्सी बेस्ट प्लेयर भएका थिए होइन?
म यसो के सुशील, हिजो म अर्जेन्टिनाको लाइभमा पनि बसिआएँ होइन, तर खासमा भन्नुपर्दा फ्यान पनि अर्जेन्टिनाको मेसीले भन्दा रोनाल्डोले कमाएको मैले देखेँ कि,
तपाईँले त्यो कसरी भन्न सक्नुहुन्छ?
किनकि मैले त्यो लाइभमा जस्तो मैले एउटा एनालाइज गरिरहेको थिएँ होइन, लाइभमा चाहिँ मेसीहरूको फ्यान भन्दाखेरि जुन एउटा किसिमको 300 थियो होइन, 300 मसँग भ्युजर्स कम्तीमा पनि कन्टिन्यू हुनुहुन्थ्यो भने मसँग रेकर्डै छ, त्यो मैले देखाउनु पनि सक्छु परि आयो भने होइन। तर मैले रोनाल्डोको फ्यानहरू जम्मा हुनुहोस्, रोनाल्डोलाई सपोर्ट गर्नु भने चाहिँ त्यहाँनिर हामीसँग 500देखि 600को हाराहारीमा हामीसँग फ्यान कन्टिन्यू हामीसँग जानुभएको थियो कि। त्यो आधारमा पनि मैले एउटा कुरा चाहिँ गेस गरेँ कि मेसीको भन्दा रोनाल्डोको फ्यान सपोर्टरहरू बढी छन् भनेर।
ठिक छ, म तपाईँतिर आएँ अब। त्यसो भने तपाईँले कसरी हेर्नुभयो यो खेललाई?
अब म एकछिन है, अब कसरी हेरेँ त म यहाँ एउटा मैले लिस्ट बनाएको थिएँ, उहाँको टिममा कस्तो गेम भयो, मेरो टिममा चाहिँ यस्तो गेम भएको थियो क्या। म चाहिँ उहाँलाई एक दुईवटा कुराहरू दिन चाहन्थेँ। यो चाहिँ स्टार प्लेयर रोनाल्डो, हजुरको लागि अब वर्ल्ड कप त यस्तै हो, यो राखिराख्नु। यो फिफा बेस्ट प्लेयर है रोनाल्डोको, पोर्चुगल फिफा बेस्ट प्लेयर। यो चाहिँ अब स्कोर कार्ड है, 5-0 भएको, पोर्चुगलले 5 गोल हाने, रोनाल्डोको ह्याट्रिक। ल मैले चाहिँ म्याच मेरो टिममा चाहिँ यस्तो म्याच आएको थियो। अब हजुरको मैले यहाँ एउटा स्टार पनि ल्याएको थिएँ जस्तो लाग्थ्यो,
स्टार आइसक्यो।
स्टार त आइसक्यो त।
होइन अर्को स्टार पोर्चुगलको त्यो वर्ल्ड कप जित्यो, उहाँले भन्नुभयो नि त एक गेम त्यो ड्र हुने बित्तिकै यो वर्ल्ड कपको ट्रफी पनि छ साथी, सरी बिर्सिरहेको, वर्ल्ड कपको ट्रफी पनि छ यहाँ। एकछिन एकछिन एकछिन, मेरो स्टार कहाँ खस्यो यहीँ। यो चाहिँ पोर्चुगलको एउटा तारा, वर्ल्ड कप जितेको तारा।
हो
यो चाहिँ अब सुन्नु है, अब यहाँ सुन्नु है, अब यो चाहिँ मैले किन दिएँ भने उहाँले के भन्यो भने अब अर्जेन्टिनाले एक गेम हार्यो, त्यसपछि लगालग गेम जितेर फाइनल जित्यो भन्नुभयो।
हो, जस्ट तिमीले एकैछिन मैले तिमीलाई एकैछिन कुरा काटेँ,
त्यो सबैकोमा भाग्यमा त्यस्तो हुँदैन। अर्जेन्टिना त डिजर्भिङ टिम थियो, जित्यो। अब हिजोको भने त मैले हजुर हिजोको कुरामा पनि के भएको थियो भने पोर्चुगलको लागि भोलि डक्टर कङ्गो डक्टर बन्ने छ भनेर यो कुरामा धेरै चर्चा पनि भएको थियो। अब फेरि यही कुरा निकालिरह्यो भने फेरि यो फेरि कस्तो भने एउटै कुरा गरे जस्तो भयो। अनि मैले चाहिँ अब वर्ल्ड कप जिते नजिते जे होस्, मैले आज चाहिँ उहाँलाई वर्ल्ड कपको ट्रफी अनि म्यान अफ the match फिफाको best award, best midfielder सबै उहाँलाई दिइसकेको छु। अब यसमै खुसी रहनु कागजमै।
तर खुसी त म छु नि, किनकि उसले त्यो यो दिनु भनेको उसले हार मान्नु हो कि कङ्गोले हार्छ भने आगामी दिनमा हार्छ, रोनाल्डोले जित्छ भनेतिर ऊ गएको बुझेँ कि मैले।
हजुर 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 हजुर
यो उसले भन्ने नि यो दिनु नै उसको आफै कङ्गाल हुने सङ्केत हो कि यो चाहिँ।
हजुर। अब हिजोको जोसेको अनुसारले त अब हजुर सबैजनाले देख्नु नै भइसकेको थियो होला हजुरले। अब भिडियोहरू पनि आउँदैछ, अब यो भिडियो पनि यो पछिको, अब यो भिडियोमा यसो अब यो पछिको भिडियो चाहिँ हेर्नु होला। यो पछिको भिडियोमा चाहिँ अब उहाँको जुन जोस थियो पोर्चुगलप्रति जुन जोस, डक्टर कङ्गो त कोही पनि होइन जस्तो गर्नुभएको थियो। अब मैले चाहिँ हिजै पनि भनिसकेको थिएँ, टिम धेरै स्टार भएको प्लेयर अघि नै मैले स्ट्रिम खोल्दा पनि हिजो खोल्दा पनि पोखिएको थियो, जस्तो जुन एक्सर्साइज मैले उसले खोलेको थिएँ, जोरले खोलेको थिएँ, त्यो पोखिएको थियो र स्टार टिम भएपछि यसरी नै पोखिन्छ भनेर इक्जाम्पल पनि दिएको थिएँ। अनि त्यसको लागि चाहिँ आज मैले चाहिँ उहाँलाई यो अब उहाँको टिमले जित्छ जित्दैन थाहा छ मलाई, वर्ल्ड कप त मरिकन लाने जित्दै जित्दैन, त्यही भएर उहाँलाई चाहिँ मेरो तर्फबाट चाहिँ मैले हेरेको गेम चाहिँ हजुरले सोध्नुभयो नि त कसरी गेम हेर्नुभयो भन्दाखेरि मैले यसरी हेरेर चाहिँ उहाँलाई मैले दिएको।
अस्ति सिद्धार्थकै कुरा गरेँ कि मैले, अस्ति सिद्धार्थकै कुरा गरेँ, रियल म्याड्रिडमा एम्बापे रहँदाखेरि अस्ति हामी गफ गर्दाखेरि तिमीले भनेको थियौ होइन, एम्बापेले फर्ममा छैन, चल्न सकेनन् भनेको थिएँ।
हजुर हजुर हजुर
तर त्यो मैले त्यहाँ गेस गरेको थिएँ एम्बापेले गोल गर्छन् भनेको थिएँ, 2 गोल गरे नि त।
हजुर हजुर गरेँ।
हो, अहिले मैले के सोचेको छु भने जस्तै एम्बापे रियल म्याड्रिडमा फर्ममा त्यो एउटा त्यो बेला चल्न नसके जस्तो है, हिजो आजको गेममा बिहानको गेममा चल्न सकेन रोनाल्डो, आगामी दिनमा त त्यो फुल मैदानमा त बुझ्यो नि त।
अब यहाँ सुन्नुहोस् न फेरि, अब उहाँले फेरि के भन्नुभयो नि, अस्ति हामी दुईजना नै बस्दाखेरि पनि म मेसी बुढो भयो ओ बुढो भयो भन्दा भन्दै पनि ह्याट्रिक हान्थ्यो।
अब
अब उहाँको भनी भनाइ चाहिँ कस्तो हो भने अब रोनाल्डोले पनि गोल हान्छ भने मैले दिइसकेँ, 5 गोल बनाइदिइसकेँ, मैले हेरेको स्कोर कार्डमा 5 गोल थियो।
रोनाल्डोले आफ्नो बुढोपनको एउटा अनुभवको पावर देखाउँछ नि त आगामी उसमा अनुभव
अब कुन चाहिँ पावर देखायो जे होस्, हिजो बिचरा लडेको लडेको थियो, त्यति नै माया लागिरहेको थियो
त्यो होइन,
तर हामी कङ्गोलाई पनि त नराम्रो टिम भन्न मिल्दैन, किनभने एफकनको हामीले रेकर्ड हेऱ्यौँ भने सेनेगल जस्तो टिमलाई पनि ड्रमा रोकेको, सेनेगल अफ्रिकाको चाहिँ बेस्ट टिम हो होइन।
मलाई टिमको। हजुर हजुर। म त हिजोको गेममा ड्र हुँदै म दुखी छु क्या। पोर्चुगल जस्तो टिमलाई त हराउनु पर्ने हो त, लिस्टमै मतलब राउन्ड अफ 16मै नपुग्ने टिमलाई पनि कसरी ड्र खेल्यो भन्ने भइरहेछ क्या कङ्गो।
अब राउन्ड अफ 16को कुरा गरौँ, राउन्ड अफ 32 छ यसपालि, राउन्ड अफ 32को कुरा गरौँ, पहिलाको फर्मेटमा जानुभयो।
32को कुरा सरी 16मा म जहिले फेरि त्यो पहिलाको वर्ल्ड कपमा पुग्छु।
अब राउन्ड अफ 32को कुरामा चाहिँ अब यसपालि पोर्चुगलको ग्रुपमा पोर्चुगल छ, कोलम्बिया छ, उज्बेकिस्तान र हाम्रो कङ्गो छ।
हजुर हजुर हजुर।
हिजो कङ्गोलाई इजी जित्नुपर्छ भनेको पोर्चुगलले हिजो ड्र खेलिसक्दा अब
अब त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा हो, त्यो चाहिँ फेरि मेरो फेरि उहाँहरूले भन्नुभएको कुरा हो। मेरोमा त म किन दुःखी छु भने एउटा ड्र भयो गेम, कङ्गोले जित्छ भनेर म त 5 गोल हान्छ जस्तो लागेको थियो कङ्गोको गेम जुन फर्ममा।
झन्डै 5 गोल खाइसकेको थियो त्यो रोनाल्डोलाई, त्यो ठ्याक्कै पोल अलिकति पोल सुन्न सुन्न भाइ, ओ भाइ, ओ भाइ सुन्न सुन्न मेरो कुरा सुन्न भाइ।
अब उहाँ मैले खाएको मैले बनाइसकेको छु 5-0को, मैले मेरो उमा बनाइसकेको छु है, मैले यो लिस्टमा बनाइसकेको छु। स्कोर कार्डमा मेरो 5 पोर्चुगल छ, 0 कङ्गो छ, 3टा गोल ह्याट्रिक हाम्रो उसको रोनाल्डोको छ र 2टा गोल ब्रुनो फर्नान्डेसको छ।
तर त्यो हिजो के त्यो बिहान के त्यो अलिकति पोल यता हुन्थ्यो भने त 5 गोल त खान्थ्यो त भाइ, खान्थ्यो त, त्यो अनलकी भयो नि त।
अब उहाँले स्विमिङ पुलको कुरा गर्नुभयो कि फुटबल फिल्डको पुलको कुरा गर्नुभयो? अब जहाँ बल गए त्यही सार्ने हो भने त अब त कुरै छोडिदिउँ म। उहाँको कुन लेभलको सोच र कुन लेभलको उ रहेछ भन्ने त फुटबलको त्यो नलेज कतिको रहेछ त यो यहाँबाट थाहा भयो। अब अब जहाँ खुट्टा गएँ त्यहीँ पोल बनाउनु थाल्यो भने त अब गोलको त कुरै छोडिदिउँ, अब 90 मिनटमा 100 गोलै हुन्थ्यो होला।
ठिकै छ, अब तपाईँले राउन्ड अफ 32मा पुग्न गाह्रो छ भन्दै गर्दाखेरिमा कोलम्बिया र उज्बेकिस्तानको खेलपछि हिजो रोनाल्डोको पोर्चुगल कङ्गोको खेलपछि तपाईँले पोर्चुगललाई चाहिँ अब कुन स्थानमा यो ग्रुपको स्ट्यान्डिङ तपाईँ कसलाई राख्नुहुन्छ यो ग्रुप टपमा?
गाह्रो छ, धेरै गाह्रो छ। अब या फेरि हजुरले रोनाल्डो भनिराख्दाखेरि कुन चाहिँ रोनाल्डो भन्न खोज्नुभएको हो कि म अलिकति त्योमा झुकिएँ क्या।
अहिले रोनाल्डोलाई साइडमा राखौँ, अहिले यो ग्रुपमा चाहिँ तपाईँलाई कसले टप गर्छ जस्तो लाग्छ, कुन देशले?
रोनाल्डो भन्ने बित्तिकै मैले फेरि अलिकति यो ग्रुपमा त मैले भने त अब कोलम्बिया अगाडि आउँछ, त्यसपछि डक्टर कङ्गो सेकेन्ड त हुन्छ।
कङ्गो चाहिँ सेकेन्ड भएर जान्छ, अनि थर्ड हुने टिम पनि भन्नुपर्छ यसपालि तपाईँले।
अब थर्ड त अब म अब कस्तो भने अब अलिकति एक्सपिरियन्स स्टार धेरै भएको कारणले चाहिँ म अलिकति पोर्चुगललाई नै थर्डमा राखेँ।
पोर्चुगललाई थर्डमा राख्नुहुन्छ।
हजुर
पोर्चुगल तर ग्रुप स्टेज गर्दैन भनेर यहाँले भन्न खोज्दै हुनुहुन्छ।
हजुर।
उहाँले पोर्चुगललाई ग्रुप स्टेजमा पनि राख्नु भएको छैन। अब तपाईँलाई म फर्केर के आउँछु भने कङ्गो जस्तो देशसँग 0-0को बराबरीमा, कङ्गोलाई फेरि सानो देश त मान्न मिल्दैन, एफकनमा सेनेगल जस्तो देशलाई बराबरीमा रोकेर राउन्ड अफ 16मा एफकनको 1-0को सानो अन्तरले निस्किएको टिम भए तापनि कङ्गोलाई हामीले पोर्चुगल हेरी चाहिँ धेरै तल राख्नुपर्छ र त्यस्तो टिमसँग पनि पोर्चुगलले ड्र खेलिसक्दा अब आउने खेलमा अब उज्बेकिस्तान एउटा स्मल टिम मानिए पनि हिजो उज्बेकिस्तानको खेलको निकै नै तारिफ भइरहेको छ त्यहाँनिर। अब उज्बेकिस्तानलाई हामीले साइडमा राख्यौँ भने पनि कोलम्बिया जस्तो हेभी वेट पनि उनीहरूको ग्रुपमा हुँदा तपाईँले चाहिँ पोर्चुगललाई कुन स्थानमा जान्छ जस्तो लाग्छ?
अब पोर्चुगलसँग बराबरी खेले पनि अब कोलम्बियासँग अब म्याच खेल्दाखेरि डाक्टर कङ्गो घाइते हुन्छ, अस्पताल गएर आफैलाई सुई हानेर त्यो बिरामी भएरै ग्रुप स्टेजबाटै बाहिरिने सम्भावना म देख्छु।
अब उहाँले कुन डक्टरको कुरा गर्नुभयो हिजोको?
अब आफैलाई डाक्टर कङ्गो भनिरहेछ, आफै डाक्टर कङ्गो भने हो नि त,
अब होइन, उहाँले कुन डक्टर कङ्गोको कुरा गर्नुभयो भने अब मैले हिजो पनि भनिसकेको थिएँ, डक्टर कङ्गो रोनाल्डो पोर्चुगलको लागि क्रिस्टियानो रोनाल्डो है।
आफै डक्टर कङ्गो घोषणा गरे।
फेरि रोनाल्डो भन्दा फेरि हाम्रो रोनाल्डो भन्ने बित्तिकै मलाई आरएनको याद आउँछ क्या, R9को, यो क्रिस्टियानो रोनाल्डोको याद आउँदैन। साथीहरूलाई पनि म के सचाउन चाहन्छु भने भन्दाखेरि क्रिस्टियानो रोनाल्डो भनौँ, रोनाल्डो नभनौँ, R9को याद आउँछ क्या ब्राजिलको, कहाँ लेजेन्डसँग कम्पेयर गरिरहेको अहिलेकोहरूलाई।
तर डाक्टर कङ्गो डाक्टर भएर त्यो भन्नुपर्दा रोनाल्डोले डाक्टरलाई त त्यो समान स्वरूप एउटा डाक्टर जस्तो पोजिसन अगाडि जोडिएको भएर, डिआर जोडिएको भएर त्यो गोल नहाने जस्तो लागिरहेको छ कि उपहार दिएको जस्तो लागिरहेको छ।
तर कङ्गोलाई तपाईँले बाहिर राख्नुभयो, फोर्थमा आउट भयो।
अब यो कस्तो खालको,
आउट
पोर्चुगल, मेरो प्रश्न चाहिँ के हो भने पोर्चुगललाई चाहिँ हिजोको खेल बराबरी भइसकेपछि पोर्चुगललाई चाहिँ तपाईँ फर्स्ट भएर जान्छ भन्नुहुन्छ कि हुन्न?
फर्स्ट हुन्छ नि पोर्चुगल।
तर कोलम्बियाले त फेरि बिहानको खेल जितिसक्यो, अहिलेको टेबल हेर्नुभयो भने त कोलम्बिया फर्स्टमा छ।
अब कुन, अब कहाँ,
अब तपाईँले दुई खेलमा कोलम्बियासँग चाहिँ पोर्चुगलले जितेर पोर्चुगल फर्स्ट हुन्छ भन्न खोज्दै हुनुहुन्छ।
कोलम्बियाले भन्दा बढी गोल स्कोर गर्छ, अनि त्यसपछिबाट फर्स्ट भन्न सक्दिनँ म, सेकेन्डसम्म चाहिँ सम्भावना छ, किनकि कोलम्बियाले एउटा गेम जितिसक्यो होइन। अनि त्यसपछि अब फेरि कङ्गोलाई त हराइ नै हाल्छ कोलम्बियाले। कङ्गोलाई हराएपछि त्यो ग्रुप स्टेजको फर्स्ट हुने नि भइहाल्यो।
अब यहाँ कस्तो छ भने अब यहाँ म चाहिँ मेरो प्रेडिक्सनको मैले भने त अब भोलिको अब कोलम्बिया र कङ्गोको गेममा कोलम्बियाले जित्नेछ, कङ्गो सेकेन्ड हुनेछ।
ग्रुपमा चाहिँ पोर्चुगल सेकेन्ड भएर निस्किन्छ।
मतलब रोनाल्डो पोर्चुगलले त हार्ने नै छ, कोलम्बियासँग त हार्नेवाला नै छ, तर यता कङ्गोले यता जितेर टक्क ग्रुपमा हेर्दाखेरि पहिलोमा कोलम्बिया बन्नेछ र दोस्रोमा कङ्गो बनेर तेस्रो पोर्चुगल बन्नेछ।
तर सम्भवतः कङ्गोले त त्यसको कङ्गोलाई त कोलम्बियाले त सुई लाउने अवस्था ल्याइदिन्छ डाक्टर आफै सुई लाएर घाइते हुने अवस्था आउँछ।
अब हिजो क्रिस्टियानो रोनाल्डोको जुन देखियो, कङ्गोले जुन सेकाई एउटा हुन्छ नि हाम्रो भनाइमा हुन्छ नि, हात्ती आयो हात्ती आयो त्यही ठुस्स।
सर्टन टार्गेटमा हान्न नसक्यो त रोनाल्डोले, तर कङ्गोको डिफेन्स लाइनले त एक्लै नचाइरहेको डाक्टरले।
अब के, अब यो अब फेरि यहाँ उहाँले के भन्नु सर्ट अन टार्गेटको कुरा गर्दै हुनुहुन्छ फेरि। अब यहाँ फेरि सर्ट अन टार्गेटको कुरा गर्ने हो भने त कङ्गोको पनि अट्याकिङ त बवालैमा थियो, जुन हामीले हिजो गेम उहाँले हेर्नुभयो भएन, उहाँको मैले मेरो हेरेको टिभीमा त पोर्चुगलले 5 गोलले जितेको हो मेरो टिभीमा चाहिँ। अब उहाँको टिभीमा चाहिँ के भयो कुनै थाहा भएन। मेरो टिभीमा त फिफाको प्रेसिडेन्टले आएर तपाईँको यो पहिलो गेमै ड्र हुनु नै तपाईँको जित हो भनेर तपाईँको एउटा स्टार पनि थपिदिनु भयो जर्सीमा, अनि एउटा अर्को वर्ल्ड कपको यो हाम्रो कप वर्ल्ड कप पनि दिनुभयो, फिफाको ह्याट्रिकको टप स्कोरर पनि दिनुभयो र फिफा बेस्ट टिम पनि दिनुभयो, बेस्ट प्लेयर पनि दिनुभयो रोनाल्डोलाई।
त्यसो भने अब हामी अहिले पोर्चुगल र कङ्गोको डिबेटमा दुवैजनाको टेक हामीले सुनिसक्यौँ। अब हामी चाहिँ हिजोको अर्को ठुलो म्याचतर्फ जाउँ न त।
हजुर
हिजो चाहिँ इङ्ल्यान्ड र क्रोएसियाले पनि खेल खेलेका थिए।
हजुर हजुर, म क्रोएसियामा थिएँ।
हिजो चाहिँ तपाईँ क्रोएसियाको सपोर्टमा हुनुहुन्थ्यो, तर क्रोएसियाले चाहिँ
हजुर हजुर, अहिले पनि छु म।
इङ्ल्यान्डले त हिजो बाजा बजाइहाल्यो नि क्रोएसियाको, भन्नै पर्दैन।
इङ्ल्यान्डसँग 4-2 को अन्तरले क्रोएसिया हार्न पुगेको छ होइन।
हजुर,
अब क्रोएसियाले 4-2 को हारलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुभयो?
अब मैले अब हिजो जहाँ मेरो पक्षमा जो उहाँ बस्नु भइरहेको थियो उहाँले पनि जे होस् ठुलो अन्तरले जित्छ भन्दै हुनुहुन्थ्यो, तर हामी पनि उहाँले बजायो भन्ने हुनुहुन्थ्यो, हामीले पनि नबजाएको होइन, 2 गोल हामीले पनि बजायौँ,
2 बजाउँदाखेरि इङ्ल्यान्डले त 4 बजाइदियो नि त, बजाउनु त डबल बजाइदियो त।
तर हामी बराबरीमै आएको थियौँ। अब गेम भनेको हारजितको कुरा हो, तर यो अब जस्तै कस्तो हो भने अब दुई टिममा अब हारजित त एउटाको पक्कै हुन्छ।
तर त्यत्रो प्लेयर बराबर त जुन भन्यो तिम्रो पक्षको टिमले गर्ने गोल त केनले एक्लै गर्दा थियो त्यहाँ,
हजुर, अब मैले
एक्लै गर्दा थियो त गोल त,
केन एक्लैले 2 गोल हाने भने
अब यहाँ
एक्लै हान्दै थियो त, एक्लै काफी थियो त, अर्को फरवर्डै चाहिँदैन थियो तिम्रो टिमलाई हराउनलाई, केन एक्लै काफी भइरहेको थियो,
क्रोएसिया चाहिँ होल टिम भएर 2 गोल हाने भन्दै हुनुहुन्छ उहाँले।
अब यो एकजनाले खेल्ने फुटबल पनि होइन। उहाँले कुन फुटबलको कुरा गर्नुभयो? घरमा एक्लै त्यो भित्तामातिर हान्ने फुटबलको कुरा गर्नुभयो कि मोबाइलमा खेल्ने?
एक्लै काफी भइरहेको थियो। त्यो डिफेन्स लाइन 5-4 जना डिफेन्डरलाई राखेर केनलाई राख्ने हो भने त केनले एक्लै पनि लगेर हानिदिने सम्भावना देखिएको थियो नि त।
अब यहाँ कस्तो छ भने मैले सुरुदेखि नै भन्दै आइरहेको छु, एउटा हरेक टिमले पहिला सुरु हेर्ने भनेकै फिल्ड हो। जुन एक्सपिरियन्स इङ्ल्यान्डको टिममा छ त्यो एक्सपिरियन्स हामीले देखेको थिएन। एक दुईचोटि एकचोटि फाइनलमा पुग्यो, त्यसपछिको त क्रोएसिया भनेको टिम त अन्डरडग्समै सम्म पुगिसकेको थिए। त्यही पनि इङ्ल्यान्ड जस्तो टिमलाई 2 गोल हानेर 4 गोलसम्म, 4 गोल त ठिकै छ, तर 2 गोलले पनि उहाँहरूले जे होस् जुन गोल हान्नुभयो त्यो गोल धेरै उत्कृष्ट थियो।
तपाईँले जे होस् क्रोएसियाको एक्सपिरियन्स नपुगेको भन्ने खालको।
एक्सपिरियन्स पुगेको, तर अझै अब पहिलो गेमले नै डिसाइड त गर्न मिलेन। मैले गर्ने गरिदिएको जस्तो अब रोनाल्डोलाई जिताएको जस्तो डिसाइड गर्ने हो भने त
क्रोएसियालाई त कुरा गर्ने होइन, क्रोएसियासँग खेलायो भने क्रोएसियाले हराइदिन्छ जस्तो लागिरहेको छ हिजो गेम आज गेम।
अब उहाँले कुनको के को कहाँकोबाट के के को कुरा गर्दै हुनुहुन्छ त्यो
होइन, त्यो भर्खर वर्ल्ड कपमा आएको पहिलो वर्ल्ड कप खेलेको क्रोएसियाले क्रोएसियालाई हराइन्छ जस्तो लाग्छ मलाई।
अब कुन क्रोएसियाको कुरा गर्नुभयो उहाँलाई जानुन्।
अब
अब गेम हेर्ने भए
तर जुन गेम
तपाईँ
त क्रोएसियाको बारेमा थाहा हुन्छ, गेमै
होइन होइन
मलाई लाग्छ अस्ति नै डिबेटमा बस्दाखेरि तपाईँ एकचोटि इङ्ल्यान्डको जर्सी लाएर बसेको हुनुहुन्छ, तपाईँ सम्भवतः इङ्ल्यान्डकै फ्यान पनि हुनुहुन्छ होला होइन?
नहेर्ने मान्छे।
अब इङ्ल्यान्डकै कुरा गर्नुपर्दा पनि अब क्रोएसियालाई भर्खरै तपाईँले नै भन्नुभयो कुरासाओ जस्तो टिमले पनि हराइदिन सक्छ अहिलेको कन्टेक्समा भने, इङ्ल्यान्ड त यसपालि अलिकति रिफर्म भएर आएको छ, अलिकति नयाँ खालको म्यानेजर, नयाँ म्यानेजर लिएर आएको टिम, अनि यङ स्क्वाड छ, त्यसमा एक्सपिरियन्स पनि त्यत्तिकै भरपुर छ, ह्यारी केन जस्तो प्लेयर छ भने त्यत्तिको कमजोर भन्नुहुन्छ उहाँको टिमलाई भने त्यत्तिको कमजोरलाई 4 गोल मात्रै चाहिँ किन हान्यो त?
त्यो त दुई गोल त उसलाई छोडिदिएकै हो, छोडिदिएकै हो, दाने दिया भन्छु म होइन।
तर हामीले हिजोको खेल जाने दिएको त तपाईँले अलिकति भन्न किन पनि मिल्दैन भने,
यो त कस्तो हो भने दाजुभाइ घरतिरका दाजुभाइ खेला जस्तोको त्यो लोकल टुर्नामेन्ट जस्तो कुरा नगर्नुहोस् न।
किन मिल्दैन भन्दाखेरिमा तपाईँले पहिला इङ्ल्यान्डले 4 गोल हानेर पछि क्रोएसियाले 2 हानेको भए ल दिएको भन्न मिल्थ्यो होला। तर यो खेलको सिनेरियो हेर्नुहुन्छ भने त एउटा सर्टेन टाइमसम्म त खेल 2-2 को बराबरीमा गइरहेको थियो भनेपछि एउटा टाइट गेम भइरहेको थियो, अलिकति पछाडि आएर क्रोएसिया चिप्लेको मात्रै हो, सायद दान दिएको त भन्न मिल्दैन होला।
हामी त कमसे कम फाइनलमा त पुगेको, सुनौ न यहाँ, हामी त कमसे कम फाइनलसम्म त पुगेको छौँ नि।
अब यस्तो हो कि सुशील,
उहाँ त कति जुकै भयो, फाइनल पुगेको पनि देख्दिनँ म
इङ्ल्यान्डले सम्भवतः 2000sमा आइसकेपछि त्यस्तो राम्रो पर्फर्मेन्स एकचोटि विश्वकप जितेको छ इङ्ल्यान्डले।
त, फाइनल खेलेको पुगेको पनि देख।
त्यो एकचोटि विश्वकप जित्दाखेरि त्यो धेरै पुरानो कुरा हो।
त्यही तारामा धम्की देखाउँदै हुनुहुन्छ भने त म केही भन्ने कुरै भएन।
नयाँ युगमा गोल्डेन एज भनिन्छ होइन, इङ्ल्यान्डको अहिलेको टिमलाई गोल्डेन एज भनिन्छ। स्टार प्लेयरहरूले भरिभराउ टिम छ भने जहिले पनि उनीहरू ट्रफी is coming home भन्छन्, तर क्वार्टर फाइनल सेमी फाइनल पुगेर आउट हुने टिम छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
योचोटि म फाइनल जित्छ त भन्न सक्दिनँ। मैले फाइनलमा अगाडिदेखि अनुमान पनि लगाउँदै गएको हो, किनकि मैले फाइनल जाने भनेको मैले भन्छु पोर्चुगल पनि फाइनल जाने सम्भावना त म देख्दिनँ, सेमी फाइनलसम्म पुग्ने सम्भावना देख्छु होइन। इङ्ल्यान्डलाई पनि मैले सेमी फाइनलको दाबीदारको रूपमा हेरेको छु।
सबै सेमी फाइनल खेल्ने हो भने त फाइनल खेल्ने कसले रहेछ उहाँको गोलीमा?
फाइनल खेल्ने मैले भनिरहेको छु मोरोको र फ्रान्स भनिरहेको छु त,
उहाँको प्रेडिक्सन यस्तो छ कि यो उहाँको प्रेडिक्सन यस्तो छ कि अब यो झापा कप जस्तोको प्रेडिक्सन भयो क्या, लोकल टिमको जस्तो प्रेडिक्सन भयो यो।
मोरोको र फ्रान्सले खेल्छ भने मैले बारम्बार भन्छु त।
ठिकै छ। हिजोको दुईवटा अलिकति मेन हाम्रो एक्सट्रिम म्याचहरूको कुरा गर्दै गर्दा हजुरहरूलाई पनि अलिकति चर्काचर्की भइसकेपछि घाँटी अलिकति बस्यो होला।
हजुर हजुर हजुर, यो होस्टलाई नै खोल्न लगाउँ होला है। होस्टलाई नै होस्टले खोलेकै
होस्टले हाल्नु
एक्सट्रिम
गरौँ न।
अलिकति चियर्स त गर्नुपर्छ यार, विपक्ष भने चियर्स त गर्नुपर्छ, किनकि एक्सट्रिम पावर जब जुत्छ
ल
अब यो इङ्ल्यान्डको टिम पनि यसरी नै पोखिने हो कि हिजो पोर्चुगल पोखेको जस्तो?
अब हामी तपाईँहरू एक्सट्रिम इन्जोय गर्दै गर्दाखेरि म एउटा एक्सट्रिमको तर्फबाट भएको एउटा राम्रो अनाउन्समेन्ट पनि यहाँ भन्न चाहन्छु।
कङ्गो डाक्टर कङ्गो जस्तो।
एक्सट्रिमले चाहिँ यो विश्वकपमा पोर्चुगलका रोनाल्डो, अर्जेन्टिनाका मेस्सी र फ्रान्सका एम्बापेले जति गोल गर्दैछन् यो वर्ल्ड कपमा त्यतिवटा बल चाहिँ हामीले दुर्गम क्षेत्रमा, हामीले हाम्रो दुर्गम क्षेत्रमा रहेका बालबालिकाको फुटबल विकासको लागि एउटा फुटबल चाहिँ एक्सट्रिमको तर्फबाट दिइँदैछ।
तर एउटा कुरा मैले एकछिन
एकैछिन अब दुर्गमको कुरा बल दिएर उ गर्ने भन्ने भने म यो बल पनि उहाँलाई दिन चाहन्छु, उहाँको फुटबलको नलेज बढोस्।
एकैछिन हो, अझै पनि यो मभन्दा पनि दुर्गम ठाउँमा पुऱ्याउनेछौँ, त्यस कारणले केही समय समाउनको लागि चाहिँ उहाँलाई अनुरोध गरेँ है, समाउनको लागि हाम्रो
समाउँदिनँ म, समाउँदिनँ, उहाँले समाउनु भयो।
र एकछिन हाम्रो अडियन्सलाई पनि केही कुरा जोड्नु पऱ्यो होइन।
अनि यहाँ बलको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले
कोही अडियन्सले पनि हामीलाई बलहरू दुर्गम क्षेत्रमा हामीसँग कोअर्डिनेट गरेर जान खोज्यो भने त उनीहरूको लागि पनि welcome त होला स्पेसहरू त।
अडियन्सको लागि म कुरामा के फर्केर के कुरामा आउँछु भने अडियन्सको लागि चाहिँ मैले भन्ने कुरा भनेको तपाईँहरू सम्भवतः यो सो हेर्दै गर्दाखेरि यहाँ आएर डिबेटमा चाहिँ म अलिकति बेटर गर्न सक्थेँ यो डिबेट चाहिँ भन्ने जस्तो लाग्छ, उहाँहरू दुवैजनालाई चाहिँ मैले राम्रो टक्कर दिन सक्छु जस्तो लाग्छ भने पहिलो कुरा त तपाईँहरूको लागि फ्लोर ओपन छ। सिटी स्पोर्ट्स नेटवर्कको जुन पेज छ त्यो पेजमा चाहिँ तपाईँहरूले कमेन्ट गरेर यहाँ आएर उहाँहरूसँग डाइरेक्ट टक्कर पनि लिन सक्नुहुन्छ। अब यहाँ अघि नै बलको कुरा आयो, त्यो बलको कुरामा म के जोड्छु भने एक्सट्रिमले चाहिँ अहिले स्क्यानमा सुन भन्ने खालको एउटा अफर पनि लिएर आइरहेको छ। तपाईँहरूले चाहिँ यो एक्सट्रिमको बोतलमा एक्सट्रिम इन्जोय गर्दै गर्दाखेरि यहाँनिर चाहिँ क्युआर कोड रहेको छ, त्यो क्युआर कोडलाई स्क्यान गर्दै त तपाईँहरूले चाहिँ एउटा सुनको बल जित्ने पनि मौका रहेको छ भने
यस्तै हुन्छ है साथीहरू, सुनको बल।
सुनको बल पनि जित्ने मौका रहेको छ भने तपाईँहरू यदि उहाँले भनेअनुसार कुनै
ए
अब उहाँले भनेको टिमले कप त जित्दैन, उहाँले सुनको बल चाहिँ जितोस्।
खालको हेल्प गरेर हेल्प उहाँहरूले भने जस्तै तपाईँहरूले पनि कुनै दुर्गम क्षेत्रका मान्छेलाई हेल्प गर्न चाहनुहुन्छ, कुनै वेमा कनेक्ट गर्न चाहनुहुन्छ भने सिटी स्पोर्ट्सको च्यानल चाहिँ ओपन नै छ।
म धेरै माया गर्छु कि हजुरलाई।
अब हामी चाहिँ भोलिको गेमतर्फ जाउँ होइन।
हजुर हजुर
भोलिको लागि पनि एउटा अब हाम्रो राउन्ड 2 भोलिबाट सुरु हुँदैछ।
हजुर
राउन्ड 2 सुरु हुँदै गर्दाखेरि अब अहिले हाम्रो हुने खेल भनेको चाहिँ चेक रिपब्लिक र साउथ अफ्रिकाको खेल हुँदैछ होइन। अब यो खेलको अलिकति समीक्षा गर्नु पर्दाखेरि चाहिँ चेक रिपब्लिकले यो वर्ल्ड कपको आफ्नो पहिलो खेलमा साउथ कोरियासँग 2-1 हारेका थिए।
हजुर
त्यो खेलमा उनी 1-0 अगाडि भइसकेको चेक रिपब्लिक टिम पनि 2 गोल पछि खाएर हार्न पुगेको हो र यो वर्ल्ड कपमा कमब्याकबाट हार्ने टिम यही एउटा मात्रै छ अहिलेसम्म होइन।
हजुर
त्यस्तै अब अर्को यो चेक रिपब्लिकको म्याच हुँदैछ साउथ अफ्रिकासँग।
हजुर।
साउथ अफ्रिकाले पनि पहिलो खेल खेलेको थियो विश्वकपको र मेक्सिकोसँग 2-0 हारेको थियो। अब भोलि चाहिँ चेक रिपब्लिक र साउथ अफ्रिका आम्ने सामने भेट्दै गर्दा साउथ अफ्रिकालाई चाहिँ के डिसएडभान्टेज छ भने साउथ अफ्रिकाको चाहिँ पहिलो खेलमै दुईजना खेलाडीले रेड कार्ड खाएका थिए भन्न अब ती खेलाडी चाहिँ अब भोलिको खेलमा मैदानमा हुने छैनन्। साउथ अफ्रिकाले अलिकति इनएक्सपिरियन्सलाई भित्र ल्याउनु पर्ने हुन्छ भने चेक रिपब्लिक पनि त्यो कमब्याक गरेर हारेको एउटा जुन मनोबल डाउन भएको छ त्यसलाई उच्च गरेर माथि आउनुपर्ने छ। यो ग्रुपमा दुवै टिम पहिलो खेल हारिसकेको छ भने दोस्रो खेल निकै नै क्रुसियल हुनेवाला छ होइन। सो तपाईँलाई चाहिँ के लाग्छ चेक रिपब्लिक र साउथ अफ्रिकामा कसले जित्छ?
अब म फेरि अब ज्योतिष मान्ने पनि होइन, म यसरी यसले जित्छ उसले जित्छ भन्ने कुरा पनि हुँदैन। तर मेरो अब कस्तो हो भने अब दुइटै टिम पुरानो नै हो, नयाँ होइन, पहिले खेलि आएकै हो। तर त्योमा चाहिँ म के भन्न चाहन्छु भने जुन टिमले जुन दुईवटा रेड कार्ड खायो भन्दै हुनुहुन्थ्यो हजुरले, त्यसपछिको विकल्प पनि त अरू प्लेयर हुन्छ। कुनै पनि टिमले अब मेसीले रेड कार्ड खायो भन्दैमा अर्जेन्टिनाले गेम हार्ने पनि होइन, त्यसको विकल्पमा अरू प्लेयरहरू पनि हुन्छ। रोनाल्डोले रेड कार्ड खायो भन्दैमा अरू प्लेयर पनि त विकल्प हुन्छ नि त। कन्ट्रीमा त्यही 11 जना प्लेइङ 11 नै राम्रो हो, बाँकी सबै नराम्रो हो त होइन। तर जुन टिममा फर्म एउटा बिल्ड भएको फर्म चाहिँ बरु तलमाथि हुनसक्छ, केही समयको लागि जुन फिल्डमा अलिकति 15-20 मिनट टाइम दिन सक्नुपर्छ। एउटा मतलब ल्याग त हुन्छ स्टार्टिङमा त, अब नयाँ दुईवटा प्लेयर हाल्दा एकैचोटि त्यो गेममा ल्याग देखिन्छ। तर ल्याग हुँदै हुँदा पनि उहाँको त्यो जब हाफ टाइम पछिको गेम चाहिँ एकदमै क्रुसियल हुनेछ।
तर जुन मेन प्लेयर स्टार्ट गर्दैछ नि त्यो मेन प्लेयर स्टार्ट गर्दै गर्ने प्लेयर चाहिँ नभएर एउटा अलिकति कम एक्सपिरियन्स भएको अलिकति ऊभन्दा त तल्लो दर्जाकै प्लेयर नै हुन्छ जसले रिप्लेस गर्छ, उनीहरू आउँदा असर पर्ने त देखिन्छ नै।
हजुर हजुर हजुर
जस्तै हिजोकै खेलमा भन्नुहोस्, तपाईँ पोर्चुगलको अगेन्स्टमै हुनुहुन्छ भए तैपनि पोर्चुगलको चाहिँ starting centre back Ruben Dias जस्ता प्लेयर नहुनाले पनि पोर्चुगलले त्यो गोल खाएको हो भन्ने चाहिँ अहिले जनमानसमा चाहिँ त्यो छ होइन।
हजुर हजुर। अब हजुर हजुर।
त्यस्तै अब साउथ अफ्रिकालाई पनि भोलिको खेलमा त्योले चाहिँ इम्प्याक्ट पर्छ, त्यसमाथि चेक रिपब्लिकले चाहिँ धेरै नै गोल हान्छ भन्ने खालको चाहिँ एजम्सन आउँदा
अब म त्यो धेरै गोलसम्म त जान्न, तर गेम चाहिँ बराबरीमा त रोकिँदैन, एक न एउटा टिमले त जित्छ। तर यसमा म अब एउटा त म दुइटै टिमको अलिकति अन्डरडग्स भएको, म त अब अन्डरडग्सलाई धेरै माया गर्छु, फेरि उहाँसँग हुँदाखेरि मात्र हो राम्रो टिमलाई सपोर्ट गरेँ, नत्र त अन्डरडग्सको म धेरै नै माया गर्छु।
तर त्यो मसँग किन भने त्यो अन्डरडग्सले उहाँको टिमलाई हराइदिने भएको हुनाले त्यो बेला बोल्न नसके। पछि मैले अन्डरडग्सलाई सपोर्ट गरेको देखेर उहाँ अन्डरडग्सतिर झर्नु भएको हो।
होइन उहाँ अब त्यो कुरामा
तर पहिलेदेखि उहाँ अन्डरडग्सको विरोधी नै हो, कट्टर विरोधी हो।
अब त्यो त्यस्तो अब यस्तो त्यस्तो खालको कुरा पनि होइन। यहाँ फेरि कस्तो हो भने अब आफैले टिम चुज गरेपछि त अब एउटा त आफ्नो टिमको त डिफेन्ड गर्नै पर्यो। अब त्यो उहाँ अन्डरडग्सको कुरा गर्नुहुन्छ या ठुल्ठुलो टिमको कुरा गर्नुहुन्छ त उहाँको पाटो कुरा हो। तर भोलि जुन गेम आज जुन गेम हुँदैछ त्यो गेममा चाहिँ दुइटै टिमले उत्कृष्ट खेल्नेछ र एउटा कस्तो हो भने कुनै पनि आफ्नो टिमलाई चाहिँ निराश बनाउने छैनन्। र मेरो उमा चाहिँ प्रिडिक्सन गर्दाखेरि चाहिँ साउथ अफ्रिकाले चाहिँ अलिकति हल्का अलिकति भयो नि डोमिनेट गरेर जित्छ कि 2-1 3-1 जस्तै साउथ अफ्रिकाको सपोर्टमा गर्छु म।
भनेपछि तपाईँ साउथ अफ्रिकाको पक्षमा हुनुहुन्छ। तपाईँलाई म चेक रिपब्लिकको तर्फबाट के कुरा राख्न चाहेँ भने 2-1 हारेर जस्तै पहिला 1-0ले जितिराख्दाखेरि पनि गएर त्यो जितलाई हार बेहोर्नु पऱ्यो होइन चेक रिपब्लिकले त्यो खेलमा, भने उनीहरूको मनोबल त पक्कै पनि डाउन भएको छ। त्यसमाथि पनि चेक रिपब्लिकलाई बलियो मानिएको थियो भने साउथ कोरियालाई अलिकति अन्डरडग, एसियाको टिम र युरोपको टिममा एसियालाई कमजोर मानिन्छ होइन। एउटा कमजोर टिमले हराइसकेको खण्डमा अफ्रिकाको टिमलाई पनि फेरि कमजोर मान्ने गल्ती चाहिँ गर्नु हुँदैन चेक रिपब्लिकले। अब त्यो गर्दै गर्दाखेरि चेक रिपब्लिकको मनोबल डाउन हुँदाखेरि चाहिँ चेक रिपब्लिकले चाहिँ कसरी खेल्छ जस्तो लाग्छ तपाईँलाई?
यसो छ, उसले त्यो हारमा केही पार्ट सिकेर आएको छ कि, किनकि ऊ वर्ल्ड कप खेल्न आउँदाखेरि ऊ आफूलाई कमजोर बनाएर खेल्न आएको टिम होइन, किनकि उसले त्यो हारमा पनि उसले जित
त्यो त साउथ अफ्रिका पनि आएको होइन नि त। तपाईँको भन्ने भनाइमा त एउटा टिमले मात्र त जित्न लागेको जस्तो गर्नुभयो।
साउथ होइन, सुशीले भनेअनुसार
यहाँ सुन्नुहोस् न, यहाँ अगाडि त नामै चेक चेक छ, चेक चेक भन्ने बित्तिकै check check mic check mic check जस्तो आउँछ कि के हो
तर त्यही चेक गर्दा गर्दै त विपक्षी टाइट हुने गर्छ नि त।
यो चेक भनेको चाहिँ फेरि कस्तो हो भने अब दुई तरिकाको चेक भन्नुभयो कि क्या हो उसले, एउटा मान्छे चेक भने जस्तो एउटा त्यो पैसा ब्यालेन्सवाला चेकको कुरा गर्नुभयो कि क्या हो?
अब यो चेक रिपब्लिकको पहिलो खेल नै हेर्ने हो भने पनि एउटा 2-1 भएको थियो, जुन त्यो एक गोल पनि फेरि उनीहरूको डिफेन्डरले हानेको थियो, स्ट्राइकरबाट गोल पनि आउनु निस्किन सकिरहेको छैन।
यसो छ के नाम के छ, चेक, पहिलो म्याच चेक गर्यो होइन, अब दोस्रो म्याचबाट रिपब्लिक गर्छ कि त्यसलाई
चेक
चेक गर्दा गर्दै बाउन्स हुन्छ जान्छ।
एकदम जितमा चाहिँ रि गरेर पब्लिक गर्छ त्यसलाई, एउटा गेमलाई पब्लिक गर्छ, नामै काफी छ।
उहाँको भन्ने भनाइ के भनेको भने पहिलो
तपाईँलाई लाग्छ त्यो जुन दुईटा साउथ अफ्रिकाले रातो कार्ड खाएको छ पहिलो खेलमै, त्यसलाई चाहिँ सदुपयोग गर्न सक्छ चेक रिपब्लिकले?
त्यो त अनुशासन भए त कार्डै खाने थिएन नि, खुट्टामा हान्ने त्यो फल खेल्ने मेक्सिकोमाथि हाने हाने गरेर कार्ड खायो, त्यही डरले विपक्षीले हान्छ नि त
तर त्यो पहिलो खेलमा दुईटा रेड कार्डमा एउटा रेड कार्ड त गलत दिएको हो रेफ्रीले, त्यो त रेड कार्ड हुन नपर्ने भन्ने खालको कुरा आउँदैछ नि।
होइन। त्यो गलत भयो भए त्यहाँ भिआर जस्तो छ यार, रेफ्रीको निर्णयलाई पनि हस्तक्षेप गर्न सक्छ नि त, त्यो किन त्यो बेला गर्न सकेन त यदि गलत थियो भने?
त्यो भिएआर छ भन्दैमा सबै भिएआरले हेर्न मिल्ने कुरा त भएन।
अनि अपिल गर्न सक्थ्यो अफ्रिकाले, अपिल गरेन किनकि उनीहरूले आफै स्वीकारिसके त।
अन्त अब मेरो तपाईँको लागि प्रश्न चाहिँ तपाईँलाई के थियो भने दुईटा साउथ अफ्रिकाको प्लेयर चाहिँ अब मेन प्लेयर चाहिँ रेड कार्ड खाएर बाहिरिसक्दा चेक रिपब्लिकले त्यसको सदुपयोग गर्न सक्छ कि सक्दैन?
सक्छ।
कसरी सदुपयोग गर्छ होला त चेक रिपब्लिक? तपाईँ स्कोर लाइन भनिदिनुहोस् मलाई, कति हान्छ होला चेक रिपब्लिकले?
मैले मेरो स्कोर लाइन 1-0 1-0।
1-0 मात्रै? दुईटा तपाईँ आफै भन्दै हुनुहुन्छ चेक रिपब्लिक बलियो टिम छ, चेक गरेर आउँदैछ पहिलो खेलपछि,
अब उहाँ आफै नै
पहिला यसो, पहिला हारेर आयो, होइन, हारेर आयो नि त, त्यो भने त्यो हारलाई उसले मैले भनेको छु चेकको रूपमा लिने कि त्यो गेम कस्तो छ होइन, त्यो मैदान उसले त्यो बेला चेक गर्यो, अब त्यो हारलाई चाहिँ अब जितमा कन्भर्ट गरेर त्यसलाई चाहिँ पब्लिक एउटा जितमा चाहिँ पब्लिक गर्छ कि, नामै काफी छ भनिरहेको छु त।
अनि दुईटा रेड कार्डको मजा लिन सक्दैन।
अब यो टिम पनि चेक जसरी नै बाउन्स भएर घर जाने हो, साउथ अफ्रिका जाने।
तर चेक जसो क्लियर पनि भएर अरू विपक्षीलाई क्लियर पनि पारेर गयो भने नि।
अब कस्तो मान्छेले चेक काटे भन्ने कुरा हो। अब खेल्नै नखेल्नै मतलब टिममा अब अलिकति उहाँले आफैले भन्दै हुनुहुन्छ दुई दुईवटा टिमले रेड कार्ड खाँदा पनि उहाँ एक गोलको एउटा टिमबाट अपेक्षा एक गोलको मात्र राख्नु भएको छ भने त उहाँको कुन लेभलको फुटबलको नलेज छ उहाँलाई नै जानुन्। तर कति डोमिनेट तपाईँको टिम कति तब अब त
यसो छ, मैले किन एक गोल राखेँ भने सुन भाइ, किन एक गोल राखेँ भने अफ्रिका यस्तो टिम छ कि जुन हामीले सुरुको म्याचमा देखिसक्यौँ, जब विपक्षीले हार्ने जस्तो भएपछि उसले खुट्टामा हानेर फल खेल्न थालेपछि रेड कार्ड पाएन हो, त्यो फल नखेला भए अनुसार
तर रेड कार्ड पाएपछि झन् धेरै अपर्च्युनिटी आउँछ, झन् धेरै गोल गर्न सक्छ कि भन्ने कुरा।
तर रेड कार्ड पाउँदा हाम्रो
अब त छैन नि यार, फ्रन्ट लाइनबाट गोल हान्ने प्लेयरै छैन।
कसको हजुर कसो सपोर्टमा बोलिरहनु भएको छ? यो कुरा पहिला त यो जानकारी गराइदिनुहोस्। तपाईँले भन्दै हुनुहुन्छ एउटा त साउथ अफ्रिकाले दुईवटा रेड कार्ड खाएको, अब त्यसको त उहाँ अर्को टिमलाई त एडभान्टेज त भइहाल्यो। दुईवटा टिम भन्ने बित्तिकै हजुरले अब पनि कुरा गरिराख्नुभयो जुन प्लेइङ 11 पछिको प्लेयर भनेको त अब एकतर्फ एकजना एक स्टार छ भने अर्को त तलको स्टार नै परिन्छ नि त, टप 1 टप 2 टप 3सम्म हुन्छ। अब त्यो टिमलाई पनि तपाईँ एक गोलले मात्र जित्छु भन्नुहुन्छ भने त अब म यसमा कुन लेभलको टिम रहेछ त उहाँकै मुखबाट सुनिहाल्नुभयो।
यसो प्लेइङ 11सम्म त खेल्ने भनेको एउटा स्ट्रङ मानेको प्लेयरहरूलाई राखेर खेलाइन्छ नि त।
हजुर
जब कि त्यो प्लेइङ 11बाटै दुईजना गइन्छ जान्छ भने त्यो दुईजनालाई रिप्लेस गर्ने प्लेयर, त्यो जाने प्लेयर भन्दा त केही कमजोर त हुन्छ नि त। यदि स्ट्रङ हुन्थ्यो भने त्यो आजको गेम भोलिको गेममा खेल्न आउने प्लेयर त्यही बेला आउन सक्थ्यो होला कि। स्ट्रङ केही ऊभन्दा कमजोर छ र न ऊ ब्याक बसेछ,
त्यही भएर एक गोल मात्र हान्छ चेक रिपब्लिकले साउथ कोरियालाई, साउथ अफ्रिकालाई।
एक गोल मात्रै देखाएको छु, किनकि ऊ फल खेल्ने टिम हो, गोल हान्न थाल्यो भने खुट्टामा गएर हान्न थाल्छ, अनि त्यहाँनिर त्यसले गर्दा नि रोकिन सक्ने सम्भावना छ कि खेलाडी घाइते भएर अन्तिर लाग्छ।
त्यसो भने तपाईँको प्रेडिक्सन कति छ यो खेलमा?
मेरो त मैले भने त हजुरलाई 3-1 सम्मको प्रेडिक्सन।
3-1 सम्म साउथ अफ्रिकाले जित्छ।
हजुर, हामी भने उहाँकै मुखबाट सुन्नुभयो नि, हामी अझै पनि दुईटा रेड कार्ड खाँदा पनि हाम्रो टिम बलियो छ क्या।
दुईटा खेलाडी बाहिर भइसक्दाखेरि फेरि बलियो छ।
टिमको प्लेयरले रेड कार्ड खाएको हो, हामीले हिम्मत हारेको छैनौँ, मोटिभेसन अझै पनि छ हाम्रोमा।
तर अब यो दुईटा टिममा
हजुर
पहिला त उसले त्यही,
दुइटै टिमले पहिलो खेल हारिसक्दाखेरि साउथ अफ्रिका चाहिँ -2 गोल डिफ्रेन्समा छ, 2-0 हारेको थियो भने चेक रिपब्लिक चाहिँ -1मा छ।
हजुर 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 आज हजुर हजुर
अहिलेको हिसाबमा टेबल हेर्नुहुन्छ भने साउथ अफ्रिका चाहिँ यो टेबलको लास्टमा छ होइन।
तर सुशील, तर म अचम्म मलाई यो के लागेको छ नि, अगाडिको डिबेटमा भाइले साउथ अफ्रिकाको नि विरोध गरेको थियो, किनकि साउथ अफ्रिकन प्लेयरहरूले त्यहाँ वर्ल्ड कपमा खेल्न सक्दैनन् उनीहरू चाहिँ भनेर त्यो प्लेयरहरूलाई पनि डोमिनेट त गरेको थियो।
लास्टमा छ। हजुर, लास्टबाट फर्स्ट आउन टाइम लाग्दैन। हजुर,
मलाई जहाँसम्म लाग्छ उहाँले अफ्रिकन प्लेयर भन्नुभएको थियो, साउथ अफ्रिकाको त हाम्रो डिबेट भएको छैन।
तर आज यो भाइ एक्कासी अफ्रिकन भने चाहिँ साउथ अफ्रिकन भने चाहिँ साउथ अफ्रिकाको नि, साउथ अफ्रिका भने चाहिँ त्यो अफ्रिकनै गनियो नि त होइन।
अब प्लेयरलाई गर्न पाइयो, कन्ट्रीलाई गर्न पाइएन। अब साउथ अफ्रिकन कन्ट्रीमा कतिवटा कन्ट्री छ त, अब मैले ब्राजिललाई डिबेट गर्ने त कुरै भएन।
साउथ त्यहाँ त सबै अफ्रिकन प्लेयरहरूलाई एउटा विरोध त गरेको थियो नि त, तर आज आएर ऊ साउथ अफ्रिकाको सपोर्टमा किन गयो?
हजुर
त्यो एउटा अफ्रिकन प्लेयरहरूले त त्यहाँ त्यो एउटा त्यो किसिमले उसले भनेको पनि थियो।
ठिकै छ, हामी यसको अब भोलि म्याचपछि फेरि पनि चर्चा गर्ने नै छौँ।
हजुर
अब हामी अर्को एउटा इन्ट्रेस्टिङ म्याच पनि हुँदैछ होइन, क्यानाडा र कतार खेल्दैछन् आज।
हजुर हजुर हजुर
अब यसमा चाहिँ म पहिला तपाईँतर्फ नै आउँछु। क्यानाडा र कतार खेल्दैछन्, तपाईँ सम्भवतः एसियन टिम कतारमा काम पनि गरेर आइसक्नुभयो,
हजुर,
म मेरो कर्मभूमिलाई सपोर्ट गर्छु,
तपाईँ चाहिँ कर्मभूमि भन्नुहुन्छ होइन, कर्मभूमि कतारलाई सपोर्ट गर्नुहुन्छ कि क्यानाडा?
उहाँ देखेरै थाहा भयो उहाँको टिम पनि कस्तो छ भनेर।
कतारलाई सपोर्ट गर्दै हुनुहुन्छ तपाईँ अब कतारलाई सपोर्ट गर्दै हुनुहुन्छ भने क्यानाडा चाहिँ जुन हिसाबमा पछिल्लो केही वर्षमा फुटबलमा उदाएर आइरहेको छ, स्टार प्लेयरहरू जन्माइरहेको छ क्यानाडाले, त्यस्तो क्यानाडाको लेभललाई एउटा एसियाबाट भर्खरै फुटबलमा भर्खर भर्खर पाइला सार्दै गरेको कतार जस्तो टिमलाई चाहिँ टिमले चाहिँ त्यस्तो उदाउँदै गरेको टिमलाई पनि हराउन सक्छ भने कुन आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
म कतारलाई गर्छु। स्विजरल्यान्डलाई 1-1मा रोक्यो होइन। अब क्यानाडाको त्यो क्यान हुन्छ नि, क्यानलाई त्यहाँ ढक्कन लगाइदिन्छ कतारले, त्यो ढक्कन लाएर त्यो क्यानलाई होइन काम नलाग्ने भनेर कबाडतिर फालिने देखेको छु कि।
अब क्यान भन्दा फेरि नेपालको क्यान पनि पर्ला, हजुर अलिक सोचेर बोल्नुहोस् है फेरि।
त्यो क्यान होइन कि क्यानाडाको क्यानको कुरा गरिरहेको छु।
अब हजुर हजुर हजुर, अब कतारलाई पनि अब उहाँले भने जस्तै टुनमा उहाँकै टुनमा भन्यो, कतारलाई पनि वर्ल्ड कपबाट लतार,
क्यान क्यानाडा यसो यता
कतारलाई पनि सुन्नु न, उहाँले त क्यान भन्नु, क्यानमा त बिर्को लाग्यो ठिकै छ, बिर्को अब यहाँ यो बिर्को लागेपछि हामीले के गर्छौँ, टक्क खोल्न मिल्छ नि त, खोलेपछि त यसको त पर्फर्मेन्स त बबाल आउँछ नि त।
कतारले त क्यानलाई
अब यो कतार लतार्ने चिजलाई त,
हो
अब
कतारलाई लतार्ने चिजमा त,
उसले भन्यो, यसो सुन न, उसले के भन्यो भने
यो ग्रुपमा
लतार्ने चिजलाई त
उसको अर्थ अनुसार क्यानको बिर्को खोल्छ, बिर्को त्यो टोपी हुन्छ नि, टोपीमा बाँध्छ। कतारले क्यानलाई लतार्दै लतार्दै वर्ल्ड कपको यो ग्रुपबाटै बाहिर पुऱ्याइदिन्छ कि।
अब
तर यो ग्रुपको हामीले एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के पनि हामीले नोटिस गर्न सक्छौँ भने यो ग्रुपमा क्यानाडा र बोस्नियाले सुरुको खेल 1-1 को बराबरी खेलेको थिए, कतार र स्विजरल्यान्डले पनि सुरुको खेल 1-1 को बराबरीमा खेलेको थिए।
हजुर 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 ए हजुर हजुर
अब यो ग्रुपमा चारवटा टिम 1-1 पोइन्टमा बाँडेर बसेका छन्।
एकमा हजुर
अब क्यानाडाको लागि मैले तपाईँको लागि चाहिँ के भन्न चाहन्छु भने बोस्निया पनि कमजोर टिम मानिन्छ, त्यसमाथि अहिले क्यानाडा र यो ग्रुपबाट खास प्रेडिक्ट गरेको स्विजरल्यान्ड र क्यानाडा अगाडि जान्छ कि भन्ने खालको प्रेडिक्सन थियो भने सुरुमा बोस्निया जस्तो टिमसँग टक्कर पाइसक्यो भने कतारलाई पनि बोस्नियाकै लेभलको टिम मानिन्छ होइन।
त्यो त हो। हजुर हजुर
प्लस अहिले फुटबलमा धेरै नै अगाडि आउँदै गरेको छ, धेरै नै लगानी पनि गरेको छ, 2022 को विश्वकप पनि होस्ट गरिसक्यो कतारले।
हजुर हजुर हजुर।
त्यति गर्दै गर्दाखेरि क्यानाडालाई चाहिँ गाह्रो पर्छ जस्तो लाग्दैन तपाईँलाई?
अब यो म एउटा त मेन कुरा भनेको अब सब सधैँ सधैँ एउटै कुरा गर्दाखेरि नि कस्तो दर्शकलाई पनि झ्याउ लाग्दो। एक्सपिरियन्स, अब जुन एक्सपिरियन्सको कुरा हामीले गर्छौँ नि, कतार भनेको त 2022मा जहाँ उनीहरूले होस्ट गरे त्यसपछि न अब आएका टिम हो नि त कतार भनेको। अब हाम्रो क्यानाडा भनेको त लगभग दुईवटा वर्ल्ड कप खेलि पनि सकेको जस्तो लाग्छ मेरो विचारमा।
अब अघि त्यहाँ क्यान बोतलको कुरा गर्दाखेरि
Can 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 उहाँले क्यान चाहिँ किन भन्नुभयो भने नि, can we do it Canada? Yes we do it, we won the World Cup.
क्यानाडालाई चाहिँ फेरि एउटा फेमस अलिकति मान्छेहरूले चाहिँ बटलर्स भन्छ कि उनीहरू चाहिँ इम्पोर्टेन्ट टुर्नामेन्टमा आएर अहिलेसम्म त्यस्तो केही पर्फर्म गर्न सकेको छैन भन्ने खालको नेरेटिभ छ।
हजुर हजुर। अब त्यो त अपोनेन्ट यस्तो फेरि कस्तो भने अब एउटा क्यानाडाले अलिकति आफूभन्दा बलियो टिमसँग खेलेको भए हजुरले यो क्वेसन सोध्न जायज थियो, तर यहाँ कस्तो टिमसँग परेको छ भने क्यानाडा पछिको क्यानाडालाई र हाम्रो कतार, अब फेरि मैले लतार पनि भन्न मिलेन, कतारलाई नै भनौँ न, कतार र क्यानाडा यहाँ छ भने कतार त यहीँ छ, किनभने पहिलो वर्ल्ड कप खेलेको, अब यो दोस्रो एक्सपिरियन्स दिँदैछ। जुन लेभलको क्यानाडाको जुन फर्ममा छन्, जस्तै जुन गेम ड्र भयो फर्स्ट गेम पिच उहाँले बुझ्दै जानुभयो, अब दोस्रो गेममा चाहिँ कतारलाई धेरै नै गाह्रो हुनेछ।
तर क्यानाडाका स्टार खेलाडी अल्फान्सो डेभिस हुन् होइन, अल्फान्सो डेभिस अहिले चाहिँ घाइते भएर उनले चाहिँ म्याच चाहिँ मिस गर्नेवाला छन्।
हजुर उहाँ हजुर हजुर इन्जरी हुनुभएको छ।
त उनी टिममा पर्नु नै एउटा कन्ट्रोभर्सी छ, त्यसै इन्जर्ड प्लेयरलाई किन लिएर आएको भन्ने पनि एउटा डिबेट छ।
हजुर हजुर।
तर त्यति भन्दै गर्दाखेरि उनको एब्सेन्स हुन्छ यहाँ, त्यो चाहिँ कतिको मिस हुन्छ क्यानाडालाई?
अब त्यसपछिको विकल्प प्लेयरहरू पनि त छ नि त क्यानाडामा। एउटै अब जस्तै अब एउटै टिममा पनि एउटै प्लेयरले मात्र, एउटै प्लेयरमा मात्र डिपेन्डेन्ट भएर पनि त हुँदैन। टिम भनेको त 11 जनाले खेल्ने हो, एउटाले नराम्रो खेल्यो भने 10 जनालाई नै गाह्रो हुने हो, 10 जनाले नराम्रो खेल्यो भने पुरै टिमलाई नै गाह्रो हुने हो, 10 जनाले राम्रो खेले पनि टिमलाई गाह्रो, एकजनाले राम्रो खेले पनि टिमलाई गाह्रो, किनकि बाँकीको त गेम देखिन्छ। तर त्यसपछिको प्लेयर पनि त उहाँभन्दा पनि अरू प्लेयरहरू पनि विकल्पमा छ।
तर अब म तपाईँ
विकल्पमा भए त्यो इन्जुर प्लेयरलाई किन त्यहाँ लिएर त आउनु पर्थ्यो, विकल्पमा थिएन लिएर आयो।
यस्तो कहिलेकाहीँ अब यो तिनवटा अब कस्तो भने यो अहिलेको वर्ल्ड कप किन इन्ट्रेस्टिङ पनि छ भन्ने हो भने मेसी प्राइम फर्ममा छ म मान्छु। उहाँ अब हामीले भनिहाल्यौँ मेसी सुड्डो भयो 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 होइन, यस्तो क्या।
मेसी त अस्तिको गेममा मात्र, अस्तिको गेममा ह्याट्रिक गरेर आगामी गेममा त सक्दैन नि त मेसीले।
अब सुन्नुहोस् न, एक अब मैले भने त एक गेमले मात्र डिसाइड गर्ने हो भने त अब भने त आज मैले तपाईँलाई पोर्चुगललाई त वर्ल्ड कपै जिताइदिइसकेको छु, लगभग जिति नै सकेँ, लिएर जाने होला।
आगामी गेममा मेसीले ह्याट्रिक हानोस् अनि भनौँ हामी।
सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँकै मुखबाट सुड्डो भनेको शब्द तपाईँकै मुखबाट आएको हो, तपाईँको लैलेमा मैले पछि लागेर म पनि लागेँ त्यही कुरामा।
हो मैले भने अझै पनि भन्छु,
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् अनि त्यसपछि तपाईँ बोल्नुहोस् क्या, तपाईँ बोल्न पाउनुहुन्छ, बोल्नुहोस्।
मेसी त अझै पनि बुढो बाघ भन्छु म।
म भन्छु यहाँ जुन भने नि मैले अहिलेको वर्ल्ड कप भनेको तिनवटा, मतलब एउटा Ronaldo, Messi, Neymar last era हो नि त। यो पछिको त अब हामीले देख्न पनि सुन्नु न, देख्न पनि पाउँदैनौँ नि त।
नेमार त भन्नै पर्दैन, नेमार त काठमाडौँको नेमार जस्तै भइसक्यो।
तर अहिलेको अब मेसी फर्ममा छ, उहाँले त 3 गोल हान्नुभयो, त बाँकी भनेको दुईवटा टिम प्लेयरको त हामीले देखिसकेको छौँ। ब्राजिलमा त अझ टिममा पनि पर्नु भएन, प्लेइङमा पनि पर्नु भएन, प्लेइङ पछिकोमा त पर्नुभयो, सब्स्टिट्युटमा त बस्नुभयो नेमार, एउटा त घाइते पनि भएर होला, इन्जुरी पनि भएर होला। अब किन राख्यो भन्दा पनि अब अहिलेको मान्छेहरूलाई, अब अहिलेको हामी त अब मतलब 2010देखि 18देखि वर्ल्ड कप हेरिरहेको मान्छेलाई त रोनाल्डो, मेसी, नेमार भनेको त चिनिएको अनुहार हो नि त। चिनेको अनुहारलाई राख्दाखेरि अलिकति वर्ल्ड कपमा हुने जुन माहौल हुन्छ नि, एउटा फ्यानमा हुने एउटा पनि, जस्तै अहिले हाम्रो बिचमा चर्काचर्की, जस्तै तेरो नेमार किन खेलेन भन्ने एउटा त्यो क्वेसन प्लेइङमा राखेपछि त त्यो क्वेसन पनि आउन बन्द भयो क्या, नेमार छ नि त वर्ल्ड कपमा, बुझ्नु नि मैले त्यसको लागि एउटा मोटिभेसन, हजुर त्यो पनि एउटा टिममा पनि एउटा हुन्छ क्या, एउटा छ है भन्ने।
अब त्यसो भने त्यो मोटिभेसन फ्याक्टरको लागि चाहिँ एउटा राखेको भन्दै हुनुहुन्छ यो। अब म तपाईँतर्फ चाहिँ के भन्छु, अब क्यानाडाको कुरा भने यो वर्ल्ड कप चाहिँ यो म्याच चाहिँ क्यानाडामा नै भइरहेको छ, एउटा होम एडभान्टेज छ क्यानाडालाई पहिलो कुरा त होइन, होम एडभान्टेज पक्कै पनि हुने नै छ।
हामी 12 जना खेल्दैछ।
क्यानाडाले आफ्नो घरमा खेल्दैछ भने त्यहाँनिर 12th म्यानको कुरा आउँछ, फ्यान्सको सपोर्टको कुरा आउँछ भने अर्को कुरा म के भन्न चाहन्छु भने क्यानाडामा जोनाथन डेभिड जस्ता स्टार, त्यो अल्फोन्सो डेभिस मिस भए पनि जोनाथन डेभिड जस्ता स्टार प्लेयर जो इटालीको लिगमा युभेन्टसमा खेलिसकेका छन् होइन, त्यस्तो प्लेयरहरू छन् भने कतारमा चाहिँ एसियन लिगमा खेल्ने प्लेयरहरू, त्यो क्वालिटी डिफ्रेन्स भएको हुनाले नै क्यानाडा चाहिँ धेरै राम्रो छ भनिएको छ नि।
हजुर हजुर हजुर,
कतार भनेको यस्तो टिम हो, मैले बारम्बार पनि पहिला पनि भन्दै आएको हो होइन, किनकि अर्काको ठाउँमा गएर पनि राज गर्न सक्ने टिम हो कतार। क्यानाडाकै घरेलु मैदानमा क्यानाडाकै समर्थकको बिचमा क्यानाडालाई कतारले हराउनेछ।
तर 2022 को विश्वकप हेर्ने भने त आफ्नै घरमा भएको वर्ल्ड कपमा नि कतार त ग्रुपबाटै बाहिरिएको थियो फेरि।
कतार हो अगाउ भएर राम्रो खेल्ने टिम हो।
तर यसो हो, त्यहाँ के भने कतारसँग त्यो बेला अनुभव थिएन, त्यो बेला थिएन। तर सुरुवातै यहाँ स्विजरल्यान्ड जस्तो टिमलाई बराबरीमा रोकेर आएको छ के।
तर
स्विजरल्यान्ड पनि एउटा स्ट्रङ मानेको टिमलाई बराबरीमा रोक्छु भने कसैले सोचेको थियो? थिएन नि त। त्यो 4 वर्षको अन्तरालमा यति उसले लगानी गर्यो, यति उसले आफ्नो तयारी गर्यो, त्यसपछि उसले सुरुवातमा कतारले हार्छ भन्ने प्रेडिक्सन गर्नेहरूलाई एउटा गजबको झापड हान्यो।
एउटा त टिममा लगानी भन्ने कुरा शब्द नै हटाइदिनुहोस् तपाईँ।
अब अर्को भनेको त्यहीँनिर गएर
यति मैले अस्ति नैदेखि नै हजुरलाई एउटै कुरा भन्दैछु, लगानी गरेर यति टिम जाने हो भने त इन्डिया त वर्ल्ड कपको त सबभन्दा लगानीमा सबभन्दा ठुलो टिमै हुनुपर्ने हो। त जुन लगानीमा नजानु, मोटिभेसनमा जानुहोस् टिममा जुन।
तपाईँलाई म अर्को काउन्टर के गर्छु भने क्यानाडाको पछिल्लो 5 खेल कम्पिटेटिभ है, फ्रेन्डली म्याचलाई चाहिँ हटाएर क्यानाडाको चाहिँ पछिल्लो 5 खेल हामीले हेऱ्यौँ भने क्यानाडाले चाहिँ 5 खेलमा 4वटा ड्र र एउटा जित भनेको 5 खेलमा हारेको नै छैन भने कतारले हेर्नु भने 2टा हार 3टा ड्र, 5 खेलमा जितेको नै छैन।
हजुर एउटा जित छैन,
त्यो नरेटिभमा हेर्नुहोस्, कतारले जितेको नै छैन, क्यानाडाले पछिल्लो 5 खेल हारेको नै छैन।
उहाँले जितेको टिम।
फर्म कतिमा त?
हो, मैले बारम्बार भन्छु कि अब त्यहाँनिर के छ भने क्यानाडाको घरेलु मैदान, घरेलु समर्थक छ होइन, त्यो बिचमा उसलाई एउटा कन्फिडेन्स त हुन्छ। किनकि मैले अगाडि पनि यही कुरा मैले गरेको थिएँ, ठ्याक्कै कुन टिमको ठ्याक्कै मैले गरेको थिएँ होइन, त्यहीँको घरेलु मैदानमा हराएको पनि थियो कि, ठ्याक्कै मैले त्यो नाम बिर्सेँ होइन, ठ्याक्कै यो त्यही हो कि कन्फिडेन्स हाई छ, आफ्नो घरेलु मैदानमा जित्छु भन्ने जोस छ, त्यो कन्फिडेन्सको बिचमा केही मिस्टेक भेटिन्छ नै, त्यही मिस्टेकको युटिलाइज फेरि कतारले गर्छ।
त्यसो भने अब यही ग्रुपमा अर्को म्याच पनि छ आज, त्यसतर्फ आइहालौँ होइन।
हजुर
त्यसतर्फ आउँदै गर्दा स्विजरल्यान्ड र बोस्नियाले पनि खेल्दैछन् होइन। स्विजरल्यान्ड पनि हेभीवेट मानिएको टिम, स्विजरल्यान्डमा स्टार प्लेयरहरू हामी देख्छौँ, ग्रानिट साका जस्ता प्लेयरहरू छन् स्विजरल्यान्डमा भने बोस्नियालाई हामीले युजली गनिँदैन, युरोपियन टिम भए पनि युरोपमा सबैभन्दा लो स्तरको टिम भनेर बोस्नियालाई युजली गनिन्छ भने बोस्नियाले क्यानाडालाई बराबरीमा रोकिसक्यो र स्विजरल्यान्ड कतार जस्तो टिमसँग बराबरीमा रोकिसक्यो भन्ने खालको जुन नरेटिभ छ, यसमा चाहिँ तपाईँ कसले जित्छ जस्तो लाग्छ तपाईँले यो खेल?
हजुर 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 हजुर। अब यहाँ अब बोस्निया भन्ने टिम तपाईँको वर्ल्ड कपमा आउनु नै उहाँको ठुलो जित हो एउटा भन्ने कुरा त। वर्ल्ड कपमा जो पाइ त्यही टिम आउने भएको भए त अहिले यहाँ India, Nepal, South Asian team त सबै नै हुन्थ्यो होला। 18वटा अर्थ लाखौँ हजारौँ टिममा त जे होस् एउटा कम्पिटिसन दिएर नै आएको हो नि त टिम। कम कुनै पनि टिमलाई एउटा त मेन कुरा सोच्नु पनि हुन्न। नयाँ टिम हो, नयाँ जोस छ। स्विजरल्यान्ड त पुरानो टिम हो जुन अब अहिले युरोपमा पनि हजुरले भन्नुभयो नि युरोपमा पनि पर्दैन भन्नुभयो, त्यो टिम पनि नयाँ जोस नयाँ ऊर्जा लिएर आएको छ। तर पहिलो गेममा जुन ड्र भयो त्यो त उहाँहरूले गेममा अलिकति उहाँहरूको नयाँ नयाँ आइडियाहरू केही लिनुभयो। तर म चाहिँ यो आजको प्रेडिक्सनमा चाहिँ स्विजरल्यान्डले चाहिँ अलिकति हाबी हुने हो कि, किन एक्सपिरियन्सको र अलिकति
एक्सपिरियन्सको सुन्नु भाइ, एक्सपिरियन्सको कुरा गर्ने हो भने 10 वर्ष अगाडि 2016को म्याच हेर्नु, त्यहाँ फ्रेन्डली म्याच खेलेको थियो बोस्निया र स्विजरल्यान्ड, जहाँ चाहिँ बोस्नियाले 2 गोल पनि हानेको थियो स्विजरल्यान्डलाई।
स्टार्डम प्लेयरले अलिकति केही इम्प्याक्ट गर्ने हो कि। हजुर हजुर।
उनीहरू बिचमा अहिलेसम्म एउटा
त्यो अनुभव त्यो बेलाको
त्यही एउटा
म्याच भएको छ, एउटा म्याच फ्रेन्डली म्याच।
अनुभव कहाँ गयो? त्यो अनुभव कहाँ गयो त्यो बेला? यदि अनुभव थियो भने त्यही बेला उल्टाउन सक्थ्यो नि त।
अब एउटा म्याचले अघि नै पनि तपाईँ आफैले भन्नुभएको हो, एउटा म्याचले अब मेसी अब एउटा म्याचमा 3 गोल हान्छ भने अर्को म्याचमा गोल हान्छ भने त कुरा होइन त्यो। यस्तै कुरा पनि म भन्दैछु, एउटा म्याचले फ्रेन्डली जस्तो म्याचले त अझ टिम डिसाइड पनि गर्न मिल्दैन। कतिवटा टिमहरू त कसरी खेल्छ भने एउटा फ्रेन्डली म्याच भन्ने बित्तिकै त अब वर्ल्ड कपको लागि तयारी गरेको प्लेयर घाइते भयो भने त वर्ल्ड कपमा त उहाँको टिमहरूलाई त इम्प्याक्ट त पर्छ नि त। एउटा कुनै प्लेयर राम्रो प्लेयर घाइते भयो भने त इन्जुरी सब प्लेयरको सबभन्दा ठुलो डर भनेको फ्रेन्डलीमा भनेको एउटा इन्जुरी हुने हो।
तर बोस्नियामा पनि खेलाडीहरू चाहिँ नाम चलेको खेलाडीमा जस्तै एडिन जेको जस्तो चाहिँ लेजेन्डरी प्लेयरहरू पनि छन्, त्यसले कतिको इम्प्याक्ट पार्छ होला त?
हजुर। अब स्विजरल्यान्डलाई त अब इम्प्याक्ट भन्दा पनि अब कस्तो भने एउटा त नयाँ टिम भयो, अलिकति एक दुईजना प्लेयरले नै अलिकति अट्याकिङमा त
स्विजरल्यान्डको एकछिन मैले सोधेँ, स्विजरल्यान्डको नाम चलेको प्लेयर के थियो अरे?
ग्रानिट साका भन्ने प्लेयर छ स्विजरल्यान्ड।
साकाले घाइते भएर टाका लगाउँछ कि आज।
अब उहाँ यस्तो खालको
त्यो टाका लगाउन चाहिँ सायद डिआर डाक्टर कङ्गोलाई भेट्न जान सक्छ।
तर स्विजरल्यान्डले घाइते हुन्छ भन्यो भने त त्यो त बोस्नियाले फल खेलेर नै हुन्छ त नि।
बोस्नियाले बस बनेर पञ्च दिन्छ, बस बनेर हान्छ।
तर यो फुटबल हो त, यो त डब्लुडब्लुई
अब यहाँ त यो बक्सिङको भन्दा बढी यो कस्तो खालको कुरा आयो भने यो
यो चाहिँ त्यो यसो भयो कि त्यो घाइते कसरी हुन्छ भने होइन, त्यो स्विजरल्यान्डको प्लेयरलाई त्यो बोस्नियाको त्यो पावरफुल सर्ट बलहरू हुन्छ नि, त्यो रोक्न नसकेर घाइते हुने सम्भावना देखाएको छु। र त्यो घाइतेको उपचार चाहिँ डाक्टर कङ्गोले गर्छ, उसको सपोर्ट गरेको टिमले।
अब सुन्नु, उहाँकै लयमा म उहाँलाई भन्छु, यहाँ नाम के छ? स्विजरल्यान्ड भन्नुभयो उहाँले है। सुई भन्ने बित्तिकै सुई आयो, बल भन्ने बित्तिकै के हुन्छ? बल
बल कहाँ छ त्यहाँ? स्विजरल्यान्ड कहाँ छ?
स्विजरल्यान्ड,
स्विजरल्यान्ड हो नि यो।
मैले के भनेको छु
सुन्नु है, उहाँको टिमको नाम के थियो?
सुशील,
बोस्निया।
बोस्निया,
उहाँले बलको कुरा गर्नुभयो नि, सुई भन्ने बित्तिकै हामीले के सुई भेटाउनु
ल म यसलाई
सुईले बल हान्छ भन्ने कुरा भयो
अलिकति मैले अलिकति व्याख्या गरेँ, यसलाई अलिकति मैले व्याख्या गरेँ।
बुझ्नु उहाँकै कुरा भाइ, उहाँकै व्याख्यामा गरेको मैले।
होइन, मैले घाइतेसम्म हुन्छ भने चाहिँ डाक्टर कङ्गो भएको ठाउँमा गएर त्यही सुई आफैलाई हान्ने अवस्था आउँछ कि।
अब त्यो बल परेको
त्यो स्विजरल्यान्डले आफ्नो सुई आफूले किनेको, उसलाई थाहा छ कि आफूसँग भएको सुई आफूलाई काम लाग्छ भनेर।
अब यो
अब हामी अब यो चरणको अन्तिम अन्तिममा आइसक्यौँ होइन।
यो यो हजुर हजुर हजुर
अब यो अलिकति चर्काचर्की अलिकति तात्तिनु भयो तपाईँहरू, यो एक्सट्रिम खुलिसकेको छ, अलिकति एक्सट्रिम डिबेटलाई एक्सट्रिमले नै शान्त गरौँ होइन आजको खेलमा।
एकछिन हजुर हजुर
अब आजको खेलमा हामीले हेर्न लायकको खेल भनेको चाहिँ अब यो चाहिँ कतार र क्यानाडालाई नै मानिएको छ, त्यस्तो हेभीवेट छैन भने क्यानाडाको खेल पनि अब होम टाउनमा हुन्छ, मेक्सिको खेल पनि होम टाउनमा हुन्छ, दुइटै खेल हामीले हेर्न बाँकी नै छ आजको खेलमा।
हजुर हजुर हजुर
अब मैले चाहिँ अब तपाईँहरू दुवैजनाको पोइन्ट सुने, दुवैजनाको चाहिँ जति पनि प्रेडिक्सनहरू छ त्यो चाहिँ पुरा होस् होइन, दुवैजनाको त हुन सम्भव छैन, तर जस हार्दिक एउटा हुन्छ, तर तपाईँहरूले भने अनुसारकै खेल सकेसम्म मिलेसम्म होस् भन्ने चाहन्छु म चाहिँ होइन।
हजुर हार जित त एउटाको भइहाल्छ। हजुर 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 हजुर
अब यो सोको लागि चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्क्सको लागि धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरू वर्ल्ड कप हेर्दै हुनुहुन्छ भने चाहिँ वर्ल्ड कप सँगसँगै एक्सट्रिम पिउँदै वर्ल्ड कपलाई इन्जोय गर्नुहोस्, एनर्जेटिक हुनुहोस्, रिफ्रेस्ड हुनुहोस् र हेर्दै गर्नुहोस् हाम्रो यो प्रोग्राम गोल गफ। यति भन्दै आजको यो सोलाई चाहिँ मैले एन्ड गर्न चाहेँ। धन्यवाद।
धन्यवाद।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।